भोकमरीको सामना गरिरहेको सुडानमा पाउरोटी र इन्धनको मूल्यवृद्धि विरुद्धको आन्दोलनलाई राष्ट्रपति अमर अल बशीरले बेवास्ता गर्दै आएका थिए। यसै भोकमरीमा रहेको सुडानमा पाउरोटीको मूल्यवृद्धिले अझ धेरै सुडानीलाई भोकमरीको शिकार बनाउने अनि इन्धनको मूल्यवृद्धिले अन्य क्षेत्रमा समेत महँगीको चेन इफेक्ट पर्ने भन्दै प्रदर्शनकारीले मूल्यवृद्धि फिर्ता लिन माग गरिरहेका छन्। लामो समयसम्म पनि माग सम्बोधन नभएपछि प्रदर्शनकारीले बशीरको राजीनामासँगै उनको सत्ता परिवर्तनको समेत आवाज उठाउन थालेका थिए। सोमबार पनि त्यही आवाज उठाउँदै प्रदर्शनकारीले राजधानी खार्तुमको सैनिक मुख्यालय अगाडि प्रदर्शन गरे। राष्ट्रपति कार्यालय नजिकैको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी धमाधम अश्रु ग्यास प्रहार गरी आन्दोलनकारीलाई तित्तर-बित्तर बनाउन थाल्यो। तर सेनाको मुख्यालय अगाडिको प्रदर्शनमा सेना पनि आक्रोशित भएको सुडानी प्रहरीको अनुमान त्यतिबेला असफल भयो जब सेनाले राष्ट्रपति विरुद्ध नाराबाजी गरिरहेका प्रदर्शनकारीलाई संरक्षण दियो। सोमबार प्रदर्शनकारीले सैनिक मुख्यालय अगाडि पुगेर राष्ट्रपति विरुद्ध नारा लगाउँदै सेनालाई हस्तक्षेप गर्न माग गरे। प्रदर्शनकारीहरूले सेनासँग कि जनतालाई कि निरङ्कुश शासकलाई साथ दिन माग गर्दै आन्दोलन गरिरहँदा प्रहरीले हस्तक्षेप गर्यो, तर सेनाले प्रदर्शनकारीलाई साथ दिएको छ। जाफर निमेरीलाई सत्ताबाट हटाउन सैन्य कु गरेको वार्षिक उत्सवको अवसरमा मुख्यालय बाहिर प्रदर्शन भइरहँदा सेनाबाट प्रदर्शनकारीलाई दिएको साथले सुडानी सत्तामाथि चुनौती खडा भएको छ। बहुमूल्य धातु र इन्धनको खानी भएको भएर पनि सुडान लामो समयदेखि भोकमरीसँग जुधिरहेको छ। आन्दोलनका क्रममा अहिलेसम्म 35 जना भन्दा धेरैको मृत्यु भइसकेको छ भने हजारौं सुडानी नागरिक घाइते भएका छन्। सेनाको साथपछि अब प्रदर्शनकारीलाई कमजोर बनाउन काम गरिरहेको सुडानको राष्ट्रिय गुप्तचर निकाय र राज्य मिलिसियाले कस्तो भूमिका निर्वाह गर्ला भन्ने अनुमान सुरु भएको छ।